हेलो, गुड मर्निङ सेवा साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। आफ्टर लङ टाइम भनौँ न, 3-4 महिनापछि नै, किनकि भने मैले चाहिँ मेरो मोबाइलको स्टोरेज सबै फुल गरेको थिएँ नि त, त्यही भएर भिडियो बनाउनै पाएको थिएन। अनि अहिले चाहिँ सबै डिलिट गरेर फेरि भिडियो बनाउँदैछु। अनि अहिले चाहिँ बिहानको 5 बजेर 10 मिनट कि कति गएको छ। अनि म चाहिँ खेतालो जाँदैछु मकै गोड्ने। मकै गोड्ने खेतालो जाँदैछु। हाम्रोतिर चाहिँ बिहान दिउँसो चलिरहेको छ अहिले चाहिँ। अनि बिहानको चाहिँ 5:30 बजीदेखि 11 बजीसम्म छ नि त। अनि त्यही भएर म चाहिँ हिँडेँ साथीहरू, स्टे ट्युन। धेरै समयपछि भिडियो बनाउँदा चाहिँ कस्तो कस्तो लाग्ने रहेछ के, खासै फेरि नआउने पनि, पहिला नि त्यस्तै थिएँ, अहिले नि त्यस्तै छ। अहिले त झन् अलिअलि बानी हुँदै थिएँ, बानी पनि हराइगयो नि त। अनि कस्तो अप्ठ्यारो लाग्दैछ, त्यही पनि म बनाउने कोसिस गर्छु, गर्नेछु साथीहरू, हेरिदिनु होला। अहिले चाहिँ हाम्रोतिर यस्तो छ मकैहरू, तपाईँहरूकोतिर कस्तो छ कुनि? कति ठाउँमा त घोगा लाग्न सुरु भइसक्यो होला, हाम्रोतिर त भर्खर गोदिरहेछौँ। अहिले चाहिँ म चाहिँ मेलो पनि आइपुगेँ, अनि माथि काम गर्दै हुनुहुन्छ, म चाहिँ भर्खर आइपुग्दैछु साथीहरू। अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ, तर कहाँदेखि सुरु गर्ने थाहा छैन। चाहिँ हामी चाहिँ मेलोमा आइपुग्यौँ, अनि खन्न सुरु हुन्छ। मेरो स्ट्यान्ड चाहिँ यो रहेको छ। आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु, खोइ कसरी बनाउने के बनाउने केही थाहा छैन।
अहिले चाहिँ हामीले एकल्लो सकेर बसिरहेको छौँ, आराम गरिरहेको छौँ। हाम्रोतिर चाहिँ एकल्लो सकेर चाहिँ बस्ने टाइम आउँछ नि त, अनि बसिरहेको छौँ। एकल्लो नसकी चाहिँ बस्नु मिल्दैन, मेलोमै उभिन चाहिँ मिल्छ। अहिले चाहिँ हाम्रो मेलो सकिएको छ यहाँको। अब चाहिँ खाजा खाने टाइम भएको छ साथीहरू। अनि अब चाहिँ हामी खाजा खानु जान्छौँ। अहिले चाहिँ खाजा टाइम भएको छ, हाम्रो खाजा चाहिँ चाम्रे रहेको छ। अनि यो पनि छ, यो चाहिँ मेरो हो है खासमा। युट्युब दा नि चवानिङ चाहिँ बिनिता mara निकै सेकेन्ड गो खुन्टुङो मोलो। अहिले चाहिँ खाजा खाइसकेर हामी चाहिँ बारीतिर जाँदैछौँ। कस्तो मातेको जस्तो फिल पनि भइरहेछ, तर केही छैन। अनि यता चाहिँ खन्न पनि सुरु गरिसक्नु भएको छ साथीहरूले। साथीहरू त होइन, देवा, मामा, काकी, देमा। यो रहेको छ हाम्रो मेलो चाहिँ। सक्छौँ सक्दिनौँ थाहा छैन। अनि कोही यता घाँस काट्दै हुनुहुन्छ साथीहरू। मैले चाहिँ स्ट्यान्ड बनाएर मोबाइल पनि राखिसकेँ, तर देखिँदैछ कि छैन। हामीले चाहिँ बल्ल यो कल्ला पनि सक्यौँ, यो चाहिँ सबैभन्दा ठुलो हो। अनि यता हामी चाहिँ बस्नु जाँदैछौँ अहिले चाहिँ। अनि अहिले एकछिन बसेर चाहिँ यताको सानो सानो कल्लाहरू छ, त्यो गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो मेलो पनि सकियो, अनि घर जाने बेला पनि भएको छ। त्यही भएर अब चाहिँ छुट्टी। हामीले यता माथिदेखि आएर यहाँसम्म यो अनि अघिको गरेर दुईवटा गरेर अब चाहिँ घर जाने बेला भएको छ। अनि यता चाहिँ म एक्लै छु, त्यही भएर जाँदैछु। अहिले चाहिँ बिहानको ठ्याक्कै 11 बजेको छ। हाम्रो चाहिँ बिहान 5:30देखि 11 बजीसम्म, अनि दिउँसो 12:30देखि 6 बजीसम्म छ नि त। अनि त्यही भएर त्यस्तो गर्छौँ छ। अनि अहिले दिउँसो चाहिँ हाम्रो छ नि त, अनि हाम्रोतिर आउनुहुन्छ। फेरि यता चाहिँ म एक्लै छु कि आजभोलि, यसो खेतालो हिँड्ने मान्छे, अनि एक्लै फर्किँदैछु। खोइ खासै अहिले चाहिँ हिँड्दिनँ, पहिला त कति धेरै हुन्थ्यौँ, अहिले चाहिँ अरू अरू सकिसक्नुभयो, कोही कोही बाँकी छौँ। बाँकी हुने चाहिँ यस्तो खेतालो गर्छ, आलो पालो गर्दैछौँ भनौँ न, खेतालो भन्दा पनि आलो पालो गर्दैछौँ। अनि दिउँसो चाहिँ हाम्रो छ। अनि दिउँसो चाहिँ हाम्रो हो, अघि चाहिँ बहिनीहरूको थियो अनि अहिले चाहिँ हाम्रो। अनि भेला पनि भइसक्नु भएको छ। चप्पलहरू देख्न सक्नुहुन्छ साथीहरू। अहिले एकछिनपछि म मान्छेहरूलाई नि देखाउने छु। म चाहिँ भर्खर बारी जाँदैछु भनौँ न, अलि ढिलो छु म चाहिँ। देख्न सक्नुहुन्छ हाम्रो खेताला मित्रहरू कति धेरैजना भेला भयौँ कि आज चाहिँ हाम्रोमा चाहिँ सबैभन्दा धेरै। अनि एकैचोटि माथिसम्म एकैचोटि पुगिरहेछौँ नि त। अनि हाम्रो बारी चाहिँ खासै छैन, मान्छे चाहिँ धेरै भेला भएको छौँ। तर त्यस्तो डराउनु पर्ने चाहिँ छैन, किनभने हामी चाहिँ नाङ्लो पनि बनाउँछौँ नि त। अनि कोही अब एकछिनमा नाङ्लो बनाउँछौँ, कोही गोड्छौँ। खाइरहेछ मे भाइरल मुना चाहिँ म यहाँ गेल्जियो 500 सेगारा। अहिले चाहिँ बस्ने टाइम भएको छ, किनभने घाम ओभरै लागिरहेछ नि त। हाम्रो पालामा चाहिँ, अरू अरूको पालामा चाहिँ ठिक ठिकै थियो, हाम्रो पालामा चाहिँ घामले घामले मर्न लाग्छ। अहिले चाहिँ यो यताको हाम्रो मेलो चाहिँ भइसक्यो। अनि यता अलिअलि गर्दै हुनुहुन्छ। अनि यता छ अब धेरै छैन हाम्रो बारीहरू चाहिँ यताको पालो रहेको छ। अनि हाम्रो बारीहरू चाहिँ खासै छैन, एकैछिनमा सकिन्छ। अब सकेर चाहिँ खाजा खानुपर्ने हुन्छ। तर झर चाहिँ देख्न सक्नुहुन्छ कति धेरै छ। कसरी गर्ने हो, घाम पनि उस्तै छ आज त। हाम्रो खेतालाहरू देख्न सक्नुहुन्छ, जम्मा 20 जना मात्रै छौँ हामी, 3 जना घरको, अनि खेतालाहरू चाहिँ 17 जना। फर्स्ट टाइम यति धेरै भेला भएको, अघि बिहान थोरै भेला भएको थियो, गुनासो गर्दै थिएँ। आमा हाम्रोमा चाहिँ डुङ्गा नि नदिइहाल्यो म। अहिले चाहिँ खाजा टाइम भएको छ, तर टल्किरहेको छ मैले चाहिँ। अहिले चाहिँ खाजा खाएर बारी पनि गएर हामी चाहिँ यहाँ आइरहेछौँ। हाम्रो बारीहरू चाहिँ थोरै छ नि त, त्यही भएर बारीले पुगेन। अनि हाम्रोमा चाहिँ नाङ्लो पनि बनाउँछौँ, त्यही भएर कोही चाहिँ नाङ्लो यहाँ बनाउनुलाई घर आएको छौँ। अनि कोहीहरू चाहिँ माथि खन्दै हुनुहुन्छ बारीमै। हाम्रो गाउँतिर चाहिँ कामको कमी चाहिँ हुँदैन, त्यही भएर जति बेला भए पनि ठिक्क हुन्छ।